आज म नेपालमा सुटेबल हुने खालको दुईवटा बिजनेस आइडियाजहरू सेयर गर्न गइरहेको छु, जुन 5 लाखको इन्भेस्टमेन्टबाट सुरु गर्न सकिन्छ र यो धेरै विस्तार योग्य छ। अहिले म सानो लगानीबाट सुरु गर्न सकिने स्टार्टअप आइडियाजहरू सेयर गरिरहेको छु र बिस्तारै ठुल्ठुलो बिजनेस आइडियाजहरू पनि सेयर गर्नेछु। तर त्योभन्दा पहिला बिजनेसको बारेमा हामीले केही कुरा बुझ्नुपर्छ। बिजनेस सबैले गर्न सक्दैन र सबैले गर्नु पनि हुन्न। बिजनेस गर्नको लागि केही गर्ने जुनुन, हार्डवर्क, कन्टिन्युसली अपग्रेड र क्यालकुलेटेड रिस्क लिन सक्ने क्षमता हुनु अति आवश्यक हुन्छ। बिजनेसको सुरुवात कहिले पनि लोन लिएर गर्नु हुँदैन। एकचोटि बिजनेस स्टेबल र पोजिटिभ क्यास फ्लो जेनेरेट हुन थालेपछि एक्सपान्सनको लागि इक्विटी डाइल्युट अथवा लोनको अप्सन सोच्नुपर्छ। इक्विटी डाइल्युट एन्जल इन्भेस्टर अथवा भेन्चर क्यापिटलहरू खोजेर गर्न सकिन्छ। आउँदो दशकको बिजनेसहरू इन्टरनेट अथवा अनलाइनमा आधारित हुनेछ। त्यस कारणले तपाईँको बिजनेसको कुनै न कुनै पार्ट इन्टरनेटमा आधारित हुनैपर्छ र अहिलेको नयाँ बिजनेसहरू समस्याको समाधानमा आधारित हुनुपर्छ। फर्स्ट बिजनेस आइडियाको कुरा गर्दा यो अनलाइन ग्रोसरी अथवा किराना बिजनेस मोडलमा आधारित छ। यो बिजनेसमा अलरेडी ठुल्ठुलो बिजनेस हाउसहरू छिरिसकेको छ, तर हाम्रो बिजनेस मोडल उनीहरूभन्दा अलग हुनेछ। यो बिजनेस बिजी सिटीमा मात्रै सक्सेस हुन सक्छ, जहाँ वर्किङ पपुलेसन धेरै छ, जस्तै काठमाडौँ, पोखरा इत्यादि। यसको लागि पहिले 4-5 जनाको एउटा टिम तयार गर्नु र सबैबाट 1-1 लाख क्यापिटल सङ्कलन गर्नुहोस्। त्यसपछि पत्ता लगाउनु कि काठमाडौँको कुन कुन ठाउँमा वर्किङ पपुलेसन र विद्यार्थीहरू बढी बस्छ। नक्सामा त्यो एरिया मार्क गर्नु र पत्ता लगाउनु कि त्यो एरियाको नजिकमा होलसेल किरानाहरू कहाँ कहाँ छ भनेर। त्यसपछि त्यो होलसेलहरूसँग प्राइस, एभाइबिलिटी र रिटर्नमा नेगोसिएट गरी भर्बल अथवा रिटन एग्रिमेन्ट तयार पार्नुहोस्। यसले गर्दा उनीहरूको पनि बिक्री बढ्ने भएकोले प्रायले नाइ भन्दैन। साथै एउटा एप डेभलप गराउनु र सामानहरू एपमा लिस्ट गर्न थाल्नु। सुरुमा 50-100वटा मेन मेन आइटमहरू लिस्ट गरे पनि हुन्छ र बिस्तारै थप्दै जाने। रिटेल पसलमा पाइने सामानको प्राइसभन्दा तपाईँको एपमा थोरै भए पनि कम हुनुपर्छ। त्यस कारणले सप्लायर खोज्दा धेरै मेहनत गर्नुपर्छ। यो स्टेजसम्म तपाईँको खर्च भनेको एप डेभलपमेन्ट र व्यापार दर्तामा मात्रै हुनुपर्छ। अफिस इम्प्लोइहरू अहिलेसम्म केही चाहिँदैन। आफै बसेको घरबाट तपाईँ र तपाईँको टिमहरूले सबै गर्नुपर्छ। अर्डर आएपछि डिलरबाट सामान उठाउने र कस्टमरलाई डेलिभर गर्ने। अब मार्केटिङको कुरा आउँछ। सुरुमा महँगो मार्केटिङतिर नलागेर सस्तो र प्रभावकारी मार्केटिङको तरिका खोज्नतिर लाग्नुपर्छ। जस्तै बिजनेसको भिजिटिङ कार्ड्स वा प्याम्पलेट्सहरू छपाएर टिमको मान्छेहरू आफै टार्गेट कस्टमर भएको ठाउँमा गई, जस्तै ब्याङ्क्स, अफिसहरू, कलेजहरूको छुट्टी हुने समयमा कार्ड हस्तान्तरण गरेर छोटकरीमा आफूले दिने सर्भिसको बारेमा पनि एक्सप्लेन गर्नु। अर्को ट्याक्सी, बस, बाइक चालकहरूलाई केही पैसा पर मन्थ एज अ सब्सक्रिप्सनको रूपमा दिएर आफ्नो बिजनेसको स्टिकर टाल्नको लागि कन्भिन्स गर्न सक्नुहुन्छ। अहिले मार्केटमा चलिरहेको अनलाइन ग्रोसरी बिजनेसको सबभन्दा ठुलो समस्या भनेको उनीहरूको अपरेटिङ कस्टले गर्दा प्राइस महँगो र डेलिभरी म्यानेजमेन्ट राम्रोसँग गर्न सकेको छैन। एउटा डेलिभरीको लागि कस्टमरलाई 2-3 दिन कुर्नुपर्ने हुन्छ, जुन ग्रोसरीको लागि उपयुक्त छैन। मैले भनेको बिजनेस मोडल अनुसार अहिलेसम्म तपाईँको अपरेटिङ कस्ट भनेको मार्केटिङ, डेलिभरीको लागि लाग्ने पेट्रोल र केही अन्य अपरेटिङ कस्ट मात्र छ, किनकि सामान किन्ने र त्यसको स्टोरेज तपाईँले गर्नु पर्दैन। अर्डर आएपछि डिलरबाट सामान उठाउने र आफ्नै टिमले आफ्नै साधनको प्रयोग गरी डेलिभर गर्नुपर्छ। अर्डर एप र फोन कल दुवैबाट एक्सेप्ट गर्नु र सामान डेलिभर गर्न जाँदा चेक गराएर क्यास अन डेलिभरी एक्सेप्ट गर्नुहोस्। त्यसले के हुन्छ भन्दाखेरि पछि रिटर्निङको झन्झट रहँदैन र कस्ट पनि बच्छ। तपाईँको टार्गेट डेलिभरी टाइम म्याक्सिमम 4-5 घन्टाको हुनुपर्छ। त्यस कारणले इफेक्टिभ सप्लाई चेन म्यानेजमेन्टको डिटेल तपाईँको बिजनेस प्लानमै आउनुपर्छ। यो स्टेजसम्म प्रफिट तपाईँको मेन टार्गेट हुनु भएन। Customer acquisition, retention, satisfaction, product र सर्भिसको क्वालिटीमा मेन फोकस हुनुपर्छ। बिस्तारै बिजनेस बढ्दै गएपछि तपाईँले थाहा हुन्छ कि कुन एरियामा कुन प्रोडक्टहरूको बढी डिमान्ड छ। त्यसपछि त्यो प्रोडक्टहरू बिस्तारै आफैले त्यही एरियामा गोडाउन भाडामा लिई स्टक गरी सप्लाई गर्न थाल्नुपर्छ। साथै त्यो प्रोडक्टहरू कहाँ सस्तो पाउँछ त्यसको कन्टिन्युसली खोजी गरिराख्नुपर्छ र बिस्तारै केही मोस्ट डिमान्डेड प्रोडक्टहरू आफ्नै बिजनेसको नाममा ब्रान्डिङ गरी आफ्नो एपमा प्रमोट गर्न थाल्नुपर्छ। Extra charge on fast delivery र अरू सब्सक्रिप्सन प्लानमा पनि ध्यान दिनुपर्छ। मान्छेहरू बजारमा सामान किन्न जाँदा उहाँहरूलाई ट्राभलिङ कस्ट लाग्छ। त्यो ट्राभलिङ कस्ट डेलिभरीमा म्यानेज भइदियो र सामान सस्तो पर्यो र तपाईँको सर्भिस पनि राम्रो भयो भने मान्छेहरू पक्कै पनि तपाईँसँग अर्डर गर्नेछ। बिजनेस बढे सँगसँगै अरू ग्रोसरी आइटमहरू एड गर्न सक्नुहुन्छ र तपाईँ आफ्नो एपमा छुट्टै सेक्सन जस्तै फ्रेस मिट, भेजिटेबलहरूको सेक्सनहरू एड गर्न सक्नुहुन्छ। बिस्तारै नयाँ एरियाहरू कभर गर्दै जाने, कस्टिङ घटाउनको लागि त्यो एरियामा गोडाउनहरू थप्दै जाने।
म्यानुफ्याक्चरहरूसँग कन्ट्याक्ट बढाउँदै जाने, स्टाफ र मार्केटिङहरू बढाउँदै जाने, तर बिस्तारै, एकैचोटि सबै गर्नु हुँदैन। बिजनेस ग्रोथ र क्यास फ्लो राम्रो हुन थालेपछि त्यही अनुसारले बिजनेस एक्सपान्सन गर्दै जानुपर्छ, स्टाफ पनि थप्दै जानुपर्छ र मेनली डेलिभरीको लागि आफै हायर गर्ने कि डेलिभरी सर्भिस प्रोभाइडरसँग कन्ट्र्याक्ट गर्ने, त्यसको पनि एनालाइसिस जरुरी हुन जान्छ। बिजनेस एक्सपान्सनको लागि पैसा पनि चाहिन्छ। त्यसको लागि इन्भेस्टर खोज्ने कि ब्याङ्कबाट ऋण लिने, त्यसको एनालाइसिस क्यापिटल बजेटिङ, बिजनेसको क्यास फ्लो, वर्थ र डिमान्ड हेरेर गर्नुपर्छ। स्केलेबल डिमान्ड भएको र राम्रो क्यास फ्लो जेनेरेट गर्ने बिजनेसको लागि नेपालमा पनि इन्भेस्टर खोज्नु गाह्रो छैन। सामान कहाँबाट राम्रो र सस्तो पाइन्छ, डेलिभरी कसरी छिटो बनाउन सकिन्छ, कस्टमर सेटिस्फ्याक्सन र स्टाफ म्यानेजमेन्टमा कन्टिन्युसली रिसर्च र समाधान खोजिराख्नुपर्छ। तपाईँको टार्गेट आउँदो 6-7 वर्षमा यो बिजनेसलाई स्टक एक्सचेन्जमा लिस्ट गराउने हुनुपर्छ र विश्वास गर्नु, यो असम्भव छैन। मलाई थाहा छ, यसमा अरू समस्या र प्रतिस्पर्धाहरू पनि आउँछ, तर स्ट्राटेजिकली गयो भने सबै समस्यालाई ट्याकल गर्न सकिन्छ। यसमा अरू धेरै रिसर्च, डिटेल प्लान, एनालाइसिस र कन्टिन्युसली सजेसनको जरुरी पर्छ। सबै काम आफैले गर्न सक्नुहुन्छ भने झन् राम्रो, तर मसँग गराउन चाहनुहुन्छ भने म नेपालमा बिजनेस गर्नेहरूलाई प्रोत्साहित गर्ने मान्छे हो। त्यस कारणले म डिटेल प्लान र सजेसनहरू सस्तोमा प्रोभाइड गरिदिन्छु। आजको सेकेन्ड बिजनेस आइडिया हो अकाउन्टेन्ट म्यानेजमेन्ट सर्भिस। यो बिजनेस खोल्नको लागि पनि सुरुमा चार पाँचजनाको टिम बनाउनु पर्छ। सबैजना म्यानेजमेन्ट फिल्ड र अकाउन्टिङमा एक्सपिरियन्स छ भने धेरै राम्रो, छैन भने ट्रेनर हायर गर्नुपर्छ। एउटा अकाउन्टेन्ट तयार गर्ने ट्रेनिङ सेन्टर खोल्नुहोस्, जसमा मान्छेहरूलाई 3 महिना फ्रीमा ट्रेनिङ दिएर जब दिलाउने मार्केटिङ सुरु गर्नुहोस्। र त्यो 3 महिनाको अन्तरालमा तपाईँको टिमको काम के हुन्छ भन्दाखेरि त्यो स्टुडेन्टहरूलाई ट्रेनिङ दिने र त्यो एरियामा भएको सबै मिडल क्लास बिजनेसमा गएर। मिडल क्लास बिजनेसहरूमा जानुको कारण सानो बिजनेसले अकाउन्टेन्ट हायर गर्दैन र ठुलो बिजनेसहरू सुरुमा तपाईँलाई पत्याउँदैन। उहाँहरूलाई तपाईँ आफ्नो सर्भिस अफर गर्नुहोस्। भन्नुहोस् कि हामीहरू तपाईँहरूलाई हाई क्वालिटीको अकाउन्टेन्ट प्रोभाइड गराउन सक्छौँ। त्यो अकाउन्टेन्टबाट तपाईँलाई पछि केही समस्या आयो भने हामी ह्यान्डल गर्छौँ। त्यसमा मोर ट्रेनिङ, रिप्लेसमेन्ट इत्यादिहरू आउन सक्छ। तपाईँको इम्प्लोइमेन्ट कन्ट्र्याक्ट डाइरेक्ट हामीसँग हुन्छ र हामीले त्यो अकाउन्टेन्टहरूलाई स्यालेरी प्रोभाइड गर्ने हो। यो बिजनेस मोडलमा त्यो अकाउन्टेन्टको स्यालेरीबाट हरेक महिना 15देखि 20% तपाईँको कट हुनेछ, जसमा तपाईँको training expenses, marketing, staff, operating cost र प्रफिट रहनेछ। ट्रस्ट मी, यो बिजनेसलाई पनि धेरै विस्तार गर्न सकिन्छ र यसमा पछि अरू सर्भिसहरू पनि एड गर्न सकिन्छ। यो बिजनेस मोडल बुझ्नको लागि गार्ड सर्भिस प्रोभाइड गराउने बिजनेस मोडलको उदाहरणबाट पनि धेरै हदसम्म बुझ्न सकिन्छ। तर यो बिजनेस मोडल पछि अकाउन्टेन्ट सर्भिसमा मात्र सीमित नभई अरू धेरै जबमा विस्तार गर्न सकिन्छ। एगेन, यसमा पनि अरू धेरै कुराहरूको ध्यान दिनुपर्छ। डिटेल बिजनेस प्लानको लागि कन्ट्याक्ट गर्न सक्नुहुन्छ। र अर्को एउटा कुरा के छ भन्दाखेरि कुनै पनि नयाँ स्टार्टिङ 100% डिटेल प्लानिङले गरिँदैन, किनकि पहिले कसैले नगरेको कारणले गर्दाखेरि 100% प्लानिङ सम्भव हुँदैन। त्यसकारण सकेसम्म डिटेल रिसर्च गरेर क्यालकुलेटेड रिस्क लिएर सुरु गर्नुपर्छ। धेरै अब्सट्याकलहरू आउँदै गर्छ र त्यसलाई सल्भ गरेर अगाडि बढ्दै जानुपर्छ। यो बिजनेसमा राम्रो अकाउन्टेन्ट तयार गर्नु र राम्रो ट्रेनर पाउनु धेरै इम्पोर्टेन्ट हुन जान्छ। अकाउन्टिङ ट्रेनिङ गराउनको लागि मेरो टिममा धेरै एक्सपिरियन्स सिए र एमबिएहरू छ, जो अडिटिङ, ट्याक्स, अकाउन्ट, बिजनेस कन्सल्टेन्सीहरूको लागि एक्सपर्टहरू छन्। ट्रेनरको लागि कन्ट्याक्ट गर्न सक्नुहुन्छ। कुनै पनि बिजनेस सुरु गर्नुभन्दा पहिला target market research, customer needs, industry analysis, competitor strength, weakness, business plan, modeling जस्तै fund structure, team, marketing plan, implementation process, HR structure, technology overview and structuring, risk analysis, legality र अरू ड्यु डिलिजेन्सहरूमा ध्यान दिनु जरुरी हुन्छ। यो स्टार्टअप आइडियाजहरूको सुरुवात मात्रै हो। अरू धेरै सानोदेखि लिएर ठुलो स्टार्टअप आइडियाजहरूको लागि फलो गर्न सक्नुहुन्छ। धन्यवाद।